प्लाइवुड उत्पादक सङ्घको म संस्थापक अध्यक्ष र गलैँचा उत्पादक सङ्घको म अहिले सल्लाहकारको रूपमा यहाँ उपस्थित भएको छु र यसमा आज हामी धेरै उत्साहित छौँ। विगतमा यो कहिले नभएको कुरा आज भएको छ। प्रधानमन्त्री कार्यालय सचिवालयबाट पनि हामीलाई एउटा हामीले के फिल गर्यौँ, निम्तो आएको छ, हामी यहाँ आएका छौँ र आफ्ना सम्पूर्ण समस्या र त्यसका समाधानका कुरा राख्न पाएकोमा आज एकदमै उत्साहित छौँ। र मलाई के लाग्छ भने अब यो देशमा आर्थिक क्रान्ति आउने समय आएको छ, हामी लगानी गर्नै पर्छ, ब्याङ्कमा पैसा थुप्रेको छ र अब समय आएको छ कि हामी उद्योगी पनि उत्साही रूपमा लगानी गर्नै पर्छ, रोजगार सृजना गर्नै पर्छ, राजस्व वृद्धि गर्ने र राज्यको जुन एउटा सम्भावना छ कि 7% को जिडिपी हामीले हासिल गर्नुपर्ने, त्यसको लागि यो पहिलो कदम हो। त्यसको लागि हामी आफूलाई तयार गर्दैछौँ।
त पहिला चाहिँ तपाईँहरूले अब प्रधानमन्त्रीलाई, मन्त्रीहरूलाई भेट्नको लागि प्रयास गर्नु पर्थ्यो, यो पटक चाहिँ प्रधानमन्त्रीको सचिवालयले तपाईँहरूलाई प्रयास गर्यो होइन?
यो अनौठो कुरा भएको छ, यही एउटा सङ्केत हो, हामी त्यसैबाट उत्साहित भएका छौँ। विगतमा प्रधानमन्त्री कार्यालयमा सम्पर्क गर्दाखेरि सम्पर्क हुन नसक्ने, भए पनि हामीले समय पाउन नसक्ने, समय पाएर केही कुरा राख्यौँ भने त्यसमा कुनै पनि कार्यान्वयन हुन नसक्ने अवस्था थियो। अहिलेको स्थिति हो भने प्रधानमन्त्री कार्यालयबाट हामीलाई फोन आउनु, प्रधानमन्त्री स्वयंले हाम्रा कुरा सुन्नु, काउन्टर क्वेसन गर्नु र त्यसपछि हाम्रा कुरालाई तुरन्त एक्सनमा लानु भन्ने कुरा जुन अहिले वर्तमानका तुरन्त गर्नुपर्ने समस्याको समाधान त्यहीँबाट निकाल्नु, यो सबै कुरा भनेको चाहिँ एउटा सङ्केत हो। र केही सेक्टरहरू जस्तो अहिले निर्यात व्यवसायी महासङ्घको एग्रिकल्चर सेक्टरहरू लगायत अहिले छुटेका छन्, हामी निर्यात व्यवसायी महासङ्घलाई पनि हामीले बोलाउन भनेका छौँ, उहाँले बोलाउनुहुन्छ, त्यसमा फेरि थप कुरा पनि राख्दैछौँ। र केही कुराहरू अब साथीहरूले सेयर गरे, कमन कुराहरू धेरै थिए र एकदमै सक्रियताका साथ आज एक्सनमा गएको हामीले पाएका छौँ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
तार छोडिदेऊ, डिस्टर्ब गरेर त्यसले तिमीलाई। अब जस्तो तपाईँहरू पहिलो चरणमा प्रधानमन्त्रीसँग बस्नु भइसकेपछि फेरि निर्माण व्यवसायीहरूसँग पनि बस्नुभयो हस्तकला व्यवसायलाई अगाडि बढाउनको लागि। आज चाहिँ के थियो, के को लागि बस्नुभयो यहाँहरू?
अब अस्ति सम्माननीयज्यूसँग भेटघाटको क्रममा जुन पुनर्संरचना गर्ने क्रममा र कलात्मक सम्पदा निर्माणको क्रममा अलि कलात्मक आफ्नो मौलिकपन अलि खस्केको र हाम्रो मौलिकता अनुसारको उच्च गुणस्तरको एउटा कला सृजनामा अलिकति हामी चुक्यौँ भन्ने हामीले जुन गुनासो राख्दा चाहिँ नि अब यसको सम्बन्धित स्टेक होल्डर भनेको हामी हस्तकला महासङ्घ इसेल्फ गैर नाफामूलक संस्था भएको भएर हामी ठेक्कापट्टामा जान नसक्ने भएर जुन निर्माण व्यवसायी सङ्घ संस्थाहरू उहाँले चाहिँ जुन नेपाल सरकारसँगको ठेक्कापट्टामा हामीसँग सहकार्य गरेर एउटा समन्वयात्मक भूमिका खेल्न सक्यो भने यसले चाहिँ एउटा सकारात्मकता ल्याउँछ र यसले हाम्रो कला संस्कृति संरक्षण र मौलिकता प्रिजर्भेसनमा धेरै नै योगदान पुग्छ भन्ने जुन कुरा सम्माननीयज्यूले अस्ति राख्नु भएको थियो, त्यसकै सेरोफेरोमा आज 2 दिनभित्र उहाँले चाहिँ निर्माण व्यवसायी महासङ्घ र हस्तकला महासङ्घलाई संयुक्त रूपमा सँगै राखेर यसलाई चाहिँ अबका दिनमा कसरी समन्वय गरेर कसरी हामीले उच्च गुणस्तरको प्रोडक्टहरू निर्माण गर्न सकिन्छ, पुनर्संरचनाहरू कसरी निर्माण गर्न सकिन्छ भन्ने हिसाबले आज असाध्यै हामी अचम्मितै हुने किसिमले 2 दिनभित्रमा उहाँले सम्बन्धित स्टेक होल्डरलाई बोलाएर आज संयुक्त रूपमा हामीलाई बैठक बोलाएको अवस्था छ। यसले नै अब एउटा हामीलाई धेरै उत्साह पनि जगाएको छ र एउटा सकारात्मक हामीलाई ऊर्जा पनि थपेको जस्तो हामीलाई लाग्छ।
निर्माण व्यवसायीहरूसँग चाहिँ के कुरा भयो उहाँहरूसँग?
हजुर, हरू भइरहेछ। त्यो काम हुँदाखेरिको पहिलाको कलाको स्तर र अहिलेको कलाको स्तर व्यापक रूपमा चाहिँ अलिकति स्तर घटेको हामीले पाइरहेछौँ। हामीलाई साह्रै असाध्यै मन दुख्ने त्यो हुनाले यो चिज हामीले राख्दाखेरि उहाँहरू एकदम पोजिटिभ हुनुभयो। अब यसलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने दुई तिनवटा कुराहरू हामी डिस्कस भएको छ। यसमा चाहिँ हामीसँग संलग्न तपाईँको भवन विभाग भयो, त्यसपछि आएर तपाईँको चाहिँ यो पुरातत्व भयो होइन, उहाँहरू सबैसँग बसेर एउटा स्टेक होल्डरको हिसाबमा हामी सबै बसेर यसलाई चाहिँ कसरी निराकरण गर्ने भनेको चाहिँ फेज वाइज चाहिँ हामीले अब जाने निर्णय गरेका छौँ। अब तुरन्तै लगत्तै तपाईँको फेरि चाहिँ अब हामीसँग कल्चर मिनिस्ट्रीदेखि लिएर यो पुरातत्व सबैसँग बस्ने हामीले चाहिँ एउटा चाहिँ अहिले चाहिँ कुरा भएको छ हाम्रो। त्यो हिसाबमा अबको रिजल्टले चाहिँ अबको निर्माण कार्यहरू हुँदाखेरि चाहिँ यो कला संस्कृतिलाई चाहिँ बचाउने हिसाबमा त्यो आर्ट र क्वालिटी राख्ने हिसाबमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने हामी चाहिँ ढुक्क भएको छौँ अहिले।
तपाईँहरू पनि छुट्टै प्रधानमन्त्रीसँग बस्नु भएको थियो होइन यहाँहरूले यहाँहरूको समस्यालाई लिएर पनि, त्यसमा चाहिँ के
हजुर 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 हजुर।
होमप्रसाद घिमिरे।
हेर्दा चाहिँ हजुरले यतै हेरिदिनु ल,
हामीले क्वेसन
ल
यताबाट गरे पनि हजुर चाहिँ उता हेरिदिनुहोस् है।
ल ल ल।
अलि बिचमा जानु पर्यो।
म चाहिँ होमप्रसाद घिमिरे हो, नेपाल प्लाइवुड उत्पादक सङ्घको अध्यक्ष, उद्योग वाणिज्य महासङ्घको अहिले नयाँ चाहिँ भर्खर बनेको निर्यात समितिको सभापति पनि हो म।
प्रधानमन्त्रीसँग तपाईँहरूले छलफल गर्नुभयो, कस्तो रह्यो छलफल, के के विषयमा छलफल भयो भन्नुहोस्।
प्रधानमन्त्रीज्यूसँग अब हामीले सेक्टर वाइज यो चाहिँ आज हामी चाहिँ छुट्टा छुट्टै सेक्टरबाट थियौँ। म चाहिँ प्लाइवुड सेक्टरको प्रतिनिधिको हिसाबले यहाँ प्रधानमन्त्रीज्यूको आएको थियौँ।
र हाम्रो प्लाइवुड उद्योग नेपालबाट चाहिँ एउटा एक्सपोर्ट हुने र ठुलो भोल्युममा एक्सपोर्ट हुन सक्ने सम्भावना भएको क्षेत्र हो प्लाइवुड क्षेत्र। यो कुरा र अहिले भएको एक्जिस्टिङ प्लाइवुड उद्योगहरूको अवस्था, लगानी, सम्भावनाका बारेमा हामीले उहाँलाई ब्रिफिङ गऱ्यौँ र उहाँले असाध्यै धैर्यतापूर्ण ढङ्गले सुन्नुभयो र बिचबिचमा चाहिँ के गर्नुपर्छ, के हुनसक्छ, क्रस क्वेसन्सहरू पनि उहाँले राख्नुभयो र अन्त्यमा चाहिँ जे जे कुराहरू जुन हाम्रा चाहिँ समस्या, कच्चा पदार्थहरूका समस्याहरू र अन्य चाहिँ जस्तै हाम्रो बिआइएस र एनएसका बिचका चाहिँ इक्विभ्यालेन्स गर्नुपर्ने कुराहरूदेखि लिएर अन्य हाम्रा समस्याहरू उहाँलाई हामीले बतायौँ र तत्काल तुरुन्तै गर्न सक्ने चिजहरू त्यहाँ सचिवालय मार्फत उहाँले हाम्रो भेट पछाडि फेरि त्यहाँ सचिवालयसँग डिस्कस भयो र उहाँले त्यहाँ भनिदिनु भयो र त्यहाँ सचिवालयले सम्बन्धित ठाउँमा निर्देशन दिएर केही चिजहरू अगाडि बढी पनि सके।
जस्तो तत्कालै गर्न सकिने कुरा चाहिँ के के रहेछन्?
तत्काल गर्न सकिने कुरा भन्नाले जस्तै अब के थियो भने जस्तै हाम्रो यो प्लाइवुडको चाहिँ क्वारेन्टाइनको चाहिँ यो कार्यविधि चाहिँ नबनेको अवस्था रहेछ, त्यसले चाहिँ रोकिएको थियो हाम्रो प्लाइवुडको चाहिँ ढोकाहरू, डोरहरू जान, प्लान्टहरू जुन यो काठहरू एक्सपोर्ट गर्ने जुन सरकारले योजना ल्याएको छ त्यसमा जस्तै हाम्रो यहाँ खपत नहुने चिजहरू, हार्डवुडहरू र सल्लोका काठहरू जुन सरकारले लिनको लागि त्यसलाई चाहिँ फाइटो सेनिटरी सर्टिफिकेट र फ्लुमिगेसन सर्टिफिकेट चाहिँ त्यो आवश्यक हुन्छ। त्यो चिज चाहिँ गर्नलाई जे कार्यविधि बनाउनु पर्छ त्यो हामी तुरुन्तै बनाइदिन्छौँ, तुरुन्तै ल्याउनुहोस् र उहाँहरूको काम गरिदिइहाल्नुहोस् भन्ने खालको चाहिँ प्रधानमन्त्रीज्यूबाट चाहिँ निर्देशन भयो र त्यहाँ अब हामी त्यता जाँदै पनि छौँ। एउटा त्यो तत्कालको लागि त्यो भयो। अनि अन्य चिजहरू तत्काल अब हाम्रो जो यो कच्चा पदार्थहरू चाहिँ ठुलो भोल्युममा चाहिँ कच्चा पदार्थ नेपालबाट बाहिरिरहेको छ, फिनिस गुड बन्दा भन्दै त्यसको लागि के गर्न सकिन्छ हामी सल्लाह गर्छौँ र त्यो अब डिस्कस गरेर गर्छौँ भन्ने खालको कुरा उहाँले राख्नुभयो।
जस्तो तपाईँहरू कच्चा पदार्थ आयात गर्दाखेरि पनि र ट्याक्सका कुराहरू हुन्छन्, ट्याक्सको विषयमा केही कुरा भयो कि भएन?
भयो कच्चा पदार्थको जुन सरकारले बजेटभन्दा अगाडि चाहिँ बजेटमा पनि भनियो नि जुन हामीलाई आदि चाहिँ गरियो भनेर चाहिँ विभिन्न कच्चा पदार्थको कुरा गरियो, त्यो भएको थिएन हाम्रो प्लाइवुडको। त्यो कुरा प्रधानमन्त्रीज्यूलाई हामीले राख्यौँ। ठिक छ, अब त्यो के गर्न सकिन्छ बजेटमा आएको कुरा अब कानुनी रूपमा मिलाएर त्यो चाहिँ अब बजेटको क्याबिनेटबाट गर्न सकिन्छ, के गर्न सकिन्छ म बुझेर हेरेर त्यो कुरा पनि गर्छु। त्यो ठिक छ, तपाईँहरूलाई जुन चिज सुविधा दिने भने हो त्यो दिनैपर्छ भन्ने उहाँको आशय रह्यो।
अब योभन्दा अगाडिका सरकारहरूसँग चाहिँ यस्ता छलफलहरू भएका थिए, सहजीकरणको लागि बस्नु भएको थियो यहाँहरू, खास गरेर प्लाइवुड क्षेत्रमा?
होइन, हामी त हरेक सरकारसँग बस्छौँ, बसिरहेकै हो, भने पनि थियो, बसिया पनि थियो। तर अलिकति फरक के पाइयो भने त्यहाँ चाहिँ प्रधानमन्त्रीज्यूसँग चाहिँ कुरा हुन्थ्यो, भइसकेपछि हामी निस्क्यो गयो, फलो त्यो चाहिँ हुँदैन थियो। यहाँको चाहिँ अलिकति फरक के थियो भने प्रधानमन्त्रीज्यूले पनि त्यहाँ हामीसँग डिस्कस गर्दा गर्दै उहाँले टिपाइहाल्नुहुन्थ्यो, यो चिज टिप्नुहोस् भन्नुहुन्थ्यो सचिवालयलाई। र त्यस पछाडि पनि हामी लगभग 1 घन्टा फेरि उहाँको सचिवालय निजी सचिव सँग चाहिँ र सचिवालयको टिमसँगै बसेर त्यो भित्र भएका कुराहरू, प्रधानमन्त्रीजीले दिनुभएको निर्देशनहरू त्यसलाई फेरि रिकन्फर्म गरेर कहाँ कहाँ भनिदिनु पर्ने हो, के के गर्न सकिन्छ, त्यसको लङ टर्ममा के गर्न सकिन्छ र सर्ट टर्ममा तुरुन्तै के गर्न सकिन्छ, तुरुन्तै गर्नु, त्यो चाहिँ अलिकति फरक लाग्यो। र अनि समय पनि प्रधानमन्त्रीज्यूले जसरी अब विगतमा प्रधानमन्त्रीज्यूहरूलाई भेट्नलाई हामी धेरै समय कुर्नु पर्थ्यो, मोटामोटी जुन समय दिनुभएको थियो त्यही समयमा हामीले भेट्न पनि पायौँ एउटा कुरा। अनि दोस्रो हामीलाई चाहिँ अनलिमिटेड समय दिनुभएको थियो, हामीले भन्नुपर्ने कुराहरू चाहिँ जम्मैले पाएको थियौँ। यद्यपि हामीलाई 35-40 मिनटभित्रमा चाहिँ सकिन्छ भनेर लानुभएको थियो, लगभग हामी 1.5 घन्टा प्रधानमन्त्रीज्यूसँगै बस्यौँ हामी 5वटा सङ्घको उसमा। जस्तै हामीले केही कुरा पनि भन्न बाँकी थिएन, उहाँले सुन्नु पनि भयो। त्यो चाहिँ अलिकति फरक लाग्यो, त्यो चाहिँ नयाँ चेन्ज र विगतका सरकारहरूभन्दा फरक चाहिँ त्यो पायौँ हामीले।
हस्, धन्यवाद।
धन्यवाद।
परराष्ट्रमा सुन्नुभयो ल,
मलाई फोन गर्दै थियो र अब जाऊँ।
हजुरको पहिला परिचयबाटै जानु पर्यो।
नमस्कार, म Balram Gurung, Nepal carpet manufacturing exporter एसोसिएसनको अध्यक्ष। भर्खरै प्रधानमन्त्रीलाई भेटेर आएको।
जस्तो विगतमा चाहिँ नेपालको कार्पेटको एकदमै ठुलो इतिहास छ हामीसँग होइन, वर्तमानमा हामी अलि कमजोर भइराखेका हौँ कि निर्यातमा भन्ने बेलामा प्रधानमन्त्रीसँग भेटघाट गर्नुभयो, खास के विषयहरू उठान भए प्रधानमन्त्रीसँग छलफल?
प्रधानमन्त्रीसँग हो, तपाईँले ठिकै भन्नुभयो, यो नेपालीको लागि चाहिँ लामो इतिहास छ एक्सपोर्टमा। 60sदेखि एक्सपोर्ट हुन थालेको र उतार चढाव त डेफिनेटली भयो। 90sको एरामा एकदम राम्रो थियौँ, अहिले खुम्चिया छौँ। यसै विषयहरूमा प्रधानमन्त्रीसँग भेट भयो, खुसी लाग्यो। हामीले प्रधानमन्त्रीलाई भेट्न गाह्रो हुन्थ्यो जस्तो लाग्छ। अब यो प्रधानमन्त्री भनेर सबै एउटा पनि थियो, तर उहाँहरूले फोन गरेर बोलाउनु भयो, तपाईँ टाइम छ कि छैन, टाइम दिन सक्नु कि सक्नुहुन्न भनेर। उहाँले प्रधानमन्त्री सचिवालयले चाहिँ हामीलाई टाइम माग्नुभयो कि ए ठिक छ सक्छौँ, भोलि 11:30 बजी हुन्छ हुन्छ भन्यो होइन।
ठ्याक्कै निर्यातका विषयमा के के कुरा भयो?
यसमा उहाँलाई हामीले दुई किसिमले कुरा राख्यौँ। मैले यही इतिहासदेखि यसमा दुईवटा, एउटा सर्ट टर्म एउटा लङ टर्म। एउटा सर्ट टर्ममा उहाँले दुईवटा निर्देशन तुकातु दिनुभयो। एउटा अहिले भइरहेको एउटा समस्या छ, हाम्रो अमेरिकामा सामान रोकिराखेको छ। उहाँहरूले कन्ज्युमर सेफ्टी सर्टिफिकेसनको लागि 8 जुलाईदेखि अनिवार्य गरेको छ र हाम्रो सामान रोकिरहेछ। त्यसमा चाहिँ परराष्ट्र मार्फत उद्योग वाणिज्य मन्त्रालय परराष्ट्र मार्फत हुँदै डिसीको एम्बेसी समेतलाई तुरुन्तै उहाँले अमेरिकन सरकारलाई चाहिँ अलिकति ग्रेस पिरियड माग्ने हामीले, त्यो किनभने त्यो टेस्टको सुविधा हामी कहाँ छैन, त्यो टेस्टको सुविधा गरिन्जेल अथवा टेस्ट नै गर्नलाई पनि त महिनौ लाग्छ होइन। त्यसो हुनाले उहाँलाई एउटा ग्रेस पिरियड चाहिँ एक हप्ता, एक वर्ष 2 वर्ष कति सकिन्छ त्यो दिने भनेर उहाँले इमिडिएट फोन गराउनु भयो, निर्देशन दिनुभयो। दोस्रो चाहिँ उहाँले र मेटेरियल आउनमा फेरि अलिकति हामीलाई समस्या भएर चाइनाबाट, खास गरी यो पशुलाई एउटा के रोग भन्छ, एउटा खोरेज जस्तो, त्यसको मलाई ठ्याक्कै अहिले याद भएन, होइन अर्को छ, त्यो खोरेज टाइपको, त्यो चाहिँ हाम्रै देशले अब इम्पोर्ट गर्दा त्यो सर्टिफिकेसन चाहिँ महिनामा 3 दिन मात्रै बैठक बस्ने रहेछ।
लम्पी स्किन।
अनि त्यो कारणवश 5 गते, 15 गते र 25 गते बस्छ अरे। 5 गते मिस भयो भने 15, 15 पनि मिस भयो भने 25 गरेर 1-2 महिनासम्म सामानहरू रोकेर बस्दाखेरि चाहिँ एक त यता
लागत बढ्यो,
लागत बढ्यो, दोस्रो कुरो यहाँ सर्टेज भयो होइन, दुइटैलाई समस्या थियो।
सर्टेज।
यो चाहिँ अनि के गर्नु पर्यो त भनेको हप्तामा 3 दिन गरिदिनु पर्यो भनेको उहाँले सचिवालयलाई फोन गर्नु लगाएर अनि उहाँहरू सल्लाह गरेर 3 दिन होइन 2 दिन चाहिँ गर्छौँ नि सर भन्नुभएको छ उहाँहरूले। अब हेरौँ कार्यान्वयन पक्ष कस्तो छ। यो चाहिँ सर्ट टर्म भयो। लङ रनको लागि चाहिँ हामीले भेडा पालन गर्ने, हाम्रो फाइबरहरू र मेटेरियल अल्लो हेम्प जस्तो फाइबरहरूलाई यहीँ प्रशोधन अध्ययन अनुसन्धान गर्ने, त्योभन्दा पनि एउटा कार्पेट विकास बोर्डको अवधारणा ल्याएको छौँ। त्यसमा चाहिँ हामीले जति निर्यात गर्छौँ त्यसको 1% बजेट त्यहाँ राख्ने होइन। देशले कार्पेट एक्सपोर्ट गर्छ भने त यो व्यक्तिले गरे पनि यो देशले पनि त गरे हो होइन। त्यसो हुनाले त्यो एउटा बोर्ड गठन गर्ने, बोर्डमा उद्योग वाणिज्य मन्त्रालय अथवा कुन कुन मन्त्रालय मार्फत राख्ने र त्यसले सबै विकासको काम गर्ने। यसलाई निर्यातको लागि म्यान पावर चाहिने हो कि मार्केटिङ गर्नुपर्ने कि प्रमोसन गर्नुपर्ने कि सबै कुरा राखेँ। र विगतको सरकारहरूले हामीलाई दिइरहेको सुविधा जुन कटाएको थियो त्यो पनि मैले लिस्ट चाहिँ सुनाएँ उहाँलाई। जस्तो भ्याटमा अनिवार्य गरियो, त्यसपछि इन्कम ट्याक्समा छुट थियो त्यो सकायो, इन्सेन्टिभ चाहिँ 2-3 वर्ष भयो पाएको छैन भनेर सुनाएँ होइन। यी सबै कुरा सुने उहाँले डिटेल्ली यसलाई छलफल भयो, फ्रेन्डली वेबाट डिटेल्ली के उहाँले अब कति हुन्छ त, हुन्छ कि हुँदैन त, यसो गर्ने कि त्यो एकदम ओपन छलफलको रूपमा उहाँले लिनुभयो। र हाम्रो पुरानो भनाइ छ नि, आश गर्नु भर नपर्नु भन्ने छ, तर अहिले चाहिँ अब मैले त्यसो भनिनँ, आश पनि गर्छु भरोसा पनि गर्छु, हेरौँ रिजल्ट के आउँछ। त्यो
हामी पुरानो विगतमा फर्किन सम्भव छ त अबको सरकारको अहिलेको पहल कदमी, प्रतिबद्धता, सक्रियता हेर्दाखेरि चाहिँ?
न यो समयको पनि माग हो, यो चेन्ज हुनुपर्छ। हामी अहिले पनि चेन्ज नभएर कहिले हुने त होइन। हामी समयअनुसार हिजो तपाईँ 30 वर्ष अगाडि कस्तो हुन्थ्यो, आज बोल्ने खाने ल्याङ्ग्वेज सबै कुरो चेन्ज भइरहेछ भने अब यो पनि सायद सरकार हो, तर पोलिटिकल्ली चेन्ज भएको हामीले महसुस गरेका छौँ। अब त्यसको जरासम्म, अब फेदसम्म त्यसको कार्यान्वयन पछि हेरौँ। जस्तो आज मैले हाम्रो लागि दुईवटा निर्देशन गर्नुभएको छ, त्यो निर्देशनले कति काम गर्छ होइन, अनि पो थाहा हुने हो होइन। Thank you, thank you.
Lamichhane, Nepal pashmina उद्योग सङ्घको अध्यक्ष। र यहाँ चाहिँ अहिले प्रधानमन्त्रीज्यूसँग चाहिँ हामीले एउटा सर्ट टर्मको र लङ टर्मको लागि चाहिँ हामीले कुरा गऱ्यौँ। अनि बडा चाहिँ राम्रोसँग हाम्रो कुराहरू सुन्नुभयो, चासो दिएर सबै कुराहरूमा हरेक बुँदाहरूमा हामीले राखेको कुरामा समस्या र समाधान के हुन्छ र तुरुन्तै टिपाएर निर्देशन गर्ने किसिमको एक्सन ओरिएन्टेड असाध्यै राम्रो चाहिँ महसुस भयो। हामी विगतमा पनि सरकार परिवर्तन भएपछि मन्त्रीज्यूहरूसँग, धेरै प्रधानमन्त्रीज्यूहरूसँग भेट्थ्यौँ, कुरा गर्थ्यौँ, तर त्योभन्दा चाहिँ उहाँको अहिले काम गर्ने जुन तरिका चाहिँ बडा चाहिँ प्रशंसनीय, एकदम सराहनीय लाग्यो। र हामी सबैजना, हामी पाँचैजना मान्छे एक्साइटेड भयौँ, बाहिर पनि कुरा गर्थ्यौँ र सचिवालयको कर्मचारीज्यूहरूले पनि जे जे कुरा बोल्यो भने टिपेर बस्नुभएको रहेछ। सबैको कहाँ कहाँ कुन बुँदामा समस्या इमिडिएट फोन पनि गर्नुभयो र त्यो यसमा चाहिँ के समस्या हो बसेर कुरा गर्नु भन्नुभयो। त्यसले चाहिँ हामी निजी क्षेत्रको मान्छेलाई चाहिँ धेरै उत्साहित बनाएको छ। र हामीले सर्ट टर्ममा चाहिँ एक वर्षभित्र तत्काल गर्नुपर्ने कामहरू हाम्रो चाहिँ पस्मिनामा चाहिँ जुन ट्याक्सका कुराहरू छन्, भन्सारका कुराहरू छन्, जर्ती मापनको कुराहरू छन्, निर्यातमा परेको समस्याको कुराहरू छन्, सबै ब्रिफली राम्रोसँग कुराहरू राख्यौँ भन्यौँ। र लङ टर्मको लागि चाहिँ नेपालमा 33 लाख हेक्टर चाहिँ जुन खर्क छ, चरणभूमि छ, जुन 80% चाहिँ कर्णाली र सुदूरपश्चिम पर्छ, त्यसमा धेरै चासो दिनुभयो। त्यो चाहिँ वन छैन, त्यहाँ चौर हो, तैपनि यो वन ऐनले चाहिँ मैले चाहिँ आफ्नो ठाउँमा भन्छ, वन ऐन चाहिँ संरक्षणमुखी छ, त्यहाँ चाहिँ कुनै पनि छाप्रोहरू बनाउने अथवा घुम्ती गोठहरू राख्ने काम गर्न चाहिँ कानुन त पाउँदैन, निर्वाहमुखी कृषि गर्न पाउँथ्यो। अब यहीँ चाहिँ गलैँचालाई चाहिने, पस्मिनालाई चाहिने, फेडलाई चाहिने अल्लो लगायतका सबै कामहरू चाहिँ एउटा वडा एउटा कलेक्सन सेन्टर, एउटा पालिका एउटा कलेक्सन सेन्टर आवश्यकता हेरेर एउटा प्रदेश एउटा प्रोसेसिङ प्लान्ट जुन कच्चा पदार्थ आत्मनिर्भर बनाउने कुरामा हामीले राख्दा उहाँहरूले धेरै चासो लिनुभयो र बाहिर हामी बसेर झन्डै एक घन्टा जति कुरा गर्दा त्यसको चाहिँ समस्या कहाँ कहाँ छ, ऐनले कहाँ कहाँ गाह्रो पार्छ त्यो माग्नुभयो, सबै मैले प्रोभाइड गरेँ र यसलाई कसरी एक्सनमा जान सकिन्छ, ऐनै परिवर्तन गर्नुपर्छ भने हामी गर्छौँ र देशलाई आत्मनिर्भर बनाउने यो सेक्टरलाई सपोर्ट गर्ने कुरामा चाहिँ हामी प्रतिबद्ध छौँ, हामीले गर्छौँ, तपाईँहरू ढुक्क हुनुहोस् भनेर चाहिँ भन्नुभयो। त्यस कारणले यो हामीले त हेर्नुहोस् हाम्रो सेक्टरको चाहिँ यो जति पनि कच्चा पदार्थको मान्छेले भन्छ नि टुपीमाथि रौँ छैन, पिएमभन्दा माथि जाने ठाउँ पनि छैन, जहाँ हामीले भन्नुपर्ने थियो नि त्यहीँ आएर भन्यौँ र प्रधानमन्त्रीज्यूले यति राम्रोसँग सुन्नुभयो र लेखिदिनु भयो। आशावादी छौँ, सायद हामीले अरबौँको कच्चा पदार्थ आयात गर्ने चिजमा 2-4 वर्षमै यदि एक्सनमा गयो भनेदेखि यो देशको चाहिँ विदेशी मुद्रा सञ्चित, आयात प्रतिस्थापन, निर्यात वृद्धि, रोजगारी सिर्जना र विकासको लहर चाहिँ तपाईँको हिमालबाट हुन्छ भन्ने जस्तो लाग्यो। र हामीले farm to fibre, fibre to फेसनको कुराहरू गऱ्यौँ। गोठदेखि तपाईँको धागोसम्म, धागोदेखि कपडासम्मको कुराहरूको लागि चाहिँ उहाँहरूले चासो लिनुभयो। मुख्यतया मोटामोटी कुराहरू गऱ्यौँ हामीले।
हस्, धन्यवाद।
हस् त।